स्वागत छ, नमस्कार।
Thank you Gauravji, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? जस्तो आजको टाइटल छ हाम्रो कार्यक्रमको इन्हान्स जेन्जी, जेन्जीहरूलाई कसरी उत्प्रेरणा दिने, कसरी राजनीतिमा स्थापित गर्ने र युवा पुस्तालाई अब कसरी अगाडि बढाउने र बरकरार तरिकाले नेपालको सर्वपक्षीय हितमा चाहिँ युवालाई कसरी सदुपयोग गर्ने।
हजुर होइन, तपाईँले एकदमै राम्रो अभियान सुरु गर्नुभएको छ होइन, त्यसको लागि बधाई पनि दिन चाहेँ, शुभकामना पनि दिन चाहेँ। मैले पहिला पनि भनेको थियो, रवि लामिछानेले एकचोटि बनाएको रेकर्ड त्यो विदेशीको हातमा गएको पनि थियो। अब फेरि तपाईँले चाहिँ नेपालमा फर्काउन खोज्दै हुनुहुन्छ, यो वास्तवमा एकदमै राम्रो अभियान हो। नेपाललाई तपाईँले एउटा राम्रै योगदान दिँदै हुनुहुन्छ, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहेँ सुरुमा त।
अब विशेष गरी आजको दिनमा प्रश्न र प्रसङ्गको विषय भनेको चाहिँ आजको दिनमा नेपालको राष्ट्रिय राजनीति र यो उथलपुथलको अवस्थालाई कसरी हेर्नु भएको छ?
अब यो जनताको एक किसिमको फ्रस्ट्रेसन हो होइन। अब हुन त विवेकशील साझादेखि एउटा नेपालमा चाहिँ नयाँ राजनीतिक ट्रेन्डको सुरुवात भएको थियो। अब यो मोमेन्टसम्म आइपुग्दाखेरि पुराना नेताहरूले जो गणतन्त्र आइसकेपछि एउटा केही न केही हुन्छ भन्ने जनताको आशा थियो, अपेक्षा थियो, त्यो अनुसार काम हुन सकेन। यो 20 वर्षको अवधिमा धेरै उतार चढावहरू भए। हुन त संविधान पनि बने, तर एक्जिक्युसनको पार्टमा गएर चुकियो पनि। हामीले जस्तो सोचेका थियौँ नि, हुन त नेताहरूले चाहिँ 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भनेर भाषण पनि गरे, अब तर त्यो हुन सकेन। अब बिस्तारै बिस्तारै जनताको फ्रस्ट्रेसन लेभल चाहिँ एकदमै पिकमा पुगेको स्थिति थियो। अब चाहिँ यो हाम्रो पुराना नेताहरूको नाति पुस्ता आइसकेको अवस्था थियो, जेनजी भनेको टेक्नोलोजी सँगसँगै हुर्किएको पुस्ता। सो उनीहरूको एउटा विद्रोह वास्तवमै अप्रिसिएट गर्न लायक थियो। केही न केही मान्छेको होला, झट्टै हेर्दाखेरि चेन्ज नदेखिएला होइन, सरकार मात्र चेन्ज भएको देखिएला, तर मान्छेको मनस्थितिमा दिमागभित्र चाहिँ धेरै कुरा चेन्जेस आएको छ। अब अहिले पुराना पार्टीहरूमा पनि जेनजी पुस्तालाई, नयाँ पुस्ताहरूलाई चाहिँ स्पेस दिनुपर्छ भनेर जुन आवाज उठ्न थालेको छ, त्यो वास्तवमै पोजिटिभ चेन्ज हो जस्तो मलाई लाग्छ।
अब जस्तो युवा पुस्ताले सोच्नुपर्ने र अबको राजनैतिक सिनारीमा युवा पुस्ताले चाल्नुपर्ने कदम के हो जस्तो लाग्छ? किनकि तपाईँ पनि एक हिसाबले सक्रिय त नभनौँ, राजनैतिक चेत राख्ने व्यक्ति हो र यो देशको विभिन्न विषयमा, भ्रष्टाचारको विषयमा, यो देशका नेताहरूको विषयमा व्यङ्ग्यात्मक शैलीले हुन्छ कि टिप्पणी दिएर हुन्छ कि हरेक क्षेत्रबाट तपाईँ सुसूचित गरिरहेको र सामाजिक सञ्जालमा अत्यन्तै तपाईँका भनाइहरूले लोकप्रियता पाउने पनि गर्छन्।
हजुर, हो हो हजुर। होइन, अब युवाहरू जागरुक हुनुपर्ने आवश्यकता पहिलादेखि नै थियो। वास्तवमा यो जेनजीहरू जसरी अहिले आए नि, यो आउनुपर्ने पहिल्यै हो, यो ढिला भयो भन्छु म चाहिँ होइन। र यो चाहिँ यो एउटा चाहिँ मौसम जस्तो मात्र हुनु भएन क्या। युवाको जुन एउटा राजनीतिक चेत बेला बेला देखिन्छ नि, त्यो एउटा टाइमको लागि मात्र भएर भएन, कन्टिन्युसली हुनु पर्यो क्या। राजनीतिप्रति चासो, देश कता गइरहेको छ, हामीले कस्तो सिस्टम चाहेको हो, त्यसमा सबै टाइम भनौँ न। अस्ति जेनजी आन्दोलन भयो सकियो भन्ने होइन कि, अब अहिले सेलाइसेया स्थिति छ, पुरानाहरू फेरि हाबी भइसके, अब हामीले लिड गर्छौँ भनेर आइरहेछन्, जबकि उनीहरू फेल भइसके। यो अवस्थामा युवाहरू चुपचाप बस्ने होइन कि, अब पनि प्रश्न गर्न सकिएन भने कहिले पनि प्रश्न गर्न सक्दैन र देश पछाडि पर्छ जस्तो मलाई लाग्छ। अब जुन विदेश जाने ट्रेन्ड छ, नेपालमा केही गर्न सकिन्न भन्ने एउटा जुन बनेको छ नि, वास्तवमा हो पनि। हामीले केही स्टार्टअप गर्न खोज्यौँ भने, केही बिजनेस गर्न खोज्यौँ भने पोसिबलै छैन। तपाईँको कोही पनि नेपालमा सफल हुने स्थिति नै छैन नि। किन भन्दाखेरि अब यहाँ त्यही करप्सन छ, के काम गर्नको लागि पनि घुस खुवाउनु पर्ने स्थिति छ। यो अवस्थामा हामीले नै चेन्ज गर्ने हो, युवाले नै चेन्ज गर्ने हो। जेनजीले त अझ एकदम एक्टिभली लाग्नुपर्ने स्थिति मैले देखेको छु।
तपाईँले भन्दै गर्दा जेन्जी पुस्ताकै कुरा गरेँ, म पनि एउटा जेन्जी पुस्ताकै पत्रकार भएको नाताले जेन्जीहरूमाथि पछिल्लो समय आरोप लाग्यो, सिंहदरबार जलाउने, सरकारी सम्पत्ति जलाउने, नेताहरूको घर जलाउने, पैसा जलाउने, नेताहरूलाई झापड लगाउने, नेताहरू लखेट्ने अराजक पुस्ता, हुल्लजबाज पुस्ता, मोबाइलमा रमाउने पुस्ता भनेर जुन आरोप लगाउँदै गर्दाखेरि चाहिँ जुन आजको दिनमा एउटा सक्रियतापूर्ण तरिकाले जेन्जीहरूले आवाज उठाइरहेका छन् र यो आन्दोलन पछाडि पनि जेन्जीहरूको जुन राजनैतिक सक्रियता, राजनैतिक चेतना देखिएको छ, यो देख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, होइन, म त एकदमै खुसी छु होइन। हामीभन्दा अझ कम उमेरका पुस्ताहरू हुन् नि त। म त चुनाव गएको निर्वाचन 79को चुनाव पनि उठेको थिएँ होइन। त्यो समयमा उठ्दै गर्दाखेरि युवाहरू किन कम भएको होलान् भन्ने फिल हुन्थ्यो कि।
त्यति बेला तपाईँ जेन्जी हुनुहुन्थ्यो।
म थिएँ, म कम उमेरको थिएँ, सबैभन्दा कम उमेरको उम्मेदवार पनि थिएँ।
हो।
त्यो हुँदै गर्दा युवाहरूको इन्ट्रेस्ट किन कम भइरहेछ, अझ बढी हुनुपर्ने हो भन्ने फिल हुन्थ्यो। तर जेन्जी आन्दोलनले के देखाइदियो भन्दा मभन्दा कम उमेरका युवाहरू पनि अगाडि सर्दैछन् है, अब राजनीतिमा इन्भल्भ हुँदैछन्। हामीले राजनीतिलाई फोहोरी खेल भनिन्थ्यो, त्यो फोहोर सफा गर्नको लागि मभन्दा कम एजका युवाहरू आइरहेछन् भन्दा म एकदम खुसी लाग्यो होइन। मैले सपोर्ट पनि गरेँ, यो जेन्जी आन्दोलनलाई सपोर्ट पनि गरेको थिएँ। तर तपाईँले भने जस्तो पछि आरोप पनि लाग्यो, यो जलाए ऊ जलाए भने। तर वास्तवमा रियल जेन्जी जसले राजनीतिलाई बुझ्ने प्रयास गरिरहेका छन्, जसले समाजलाई देशलाई बुझ्ने प्रयास गरिरहेका छन्, उनीहरूले यो जलाएका होइनन्। आन्दोलनमा घुसपेट भएको थियो र यही पुराना दलका जो देशलाई बर्बाद गर्न चाहन्छन्, जो अझै पनि भ्रष्टाचारलाई चाहिँ कायम राख्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ घुसपेट गरेर खासमा सिंहदरबार चलाउनेदेखि लिएर यी जे जे तोडफोडका कामहरू भए उनीहरूले नै गरेका हुन्।
अब यो जेन्जीको म्यान्डेटबाट या जेन्जीको रगतको हालमा शहीदहरूको लासलाई भर्याङ बनाएर सत्तामा पुगेका अहिलेका सत्ताधारीहरू भन्नुपर्छ, उनीहरूले पनि जुन अनुपातले काम गर्नुपर्ने थियो, जुन भदौ 23 र 24मा नरसंहार काण्ड मचियो, त्यति बेलाका तत्कालीन अवस्थाका प्रधानमन्त्रीज्यू, त्यति बेलाका गृहमन्त्रीज्यू, सिडिओ लगायतका व्यक्तिहरूलाई आजको दिनसम्म पनि छानबिनको दायरामा ल्याएर प्रश्न गर्न किन सकिरहेको छैन?
हो, मेरो प्रश्न पनि यही नै हो। यो हामीले जुन सोचेका थियौँ, सुशीला कार्की जो हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, इभन ओम प्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, उहाँहरू जेन्जी आन्दोलनमा सामेल भएर यी हत्याराहरूलाई, जेन्जीका हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर बोल्ने उनीहरू पनि त हुन् नि खासमा। तर आफू सरकारमा गइसकेपछि आफूले बोकेको एजेन्डा नै बिर्सिने, यही कुरा त ओली प्रचण्ड देउवाले गरेर जनताको विद्रोह भएको हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि सोच्नुपर्छ, यदि जनताले चाहेको जस्तो काम भएन भने फेरि अर्को विद्रोह हुनसक्छ।
भनेको अब फेरि आन्दोलनको विकल्प आन्दोलन भन्ने कि एउटा शान्तिको बिन्दुमा जाने। तपाईँ हामीले सोचिरहेको कुरा चाहिँ अब शान्ति हुनुपर्छ, अब सबैजना एक ठाउँमा आउनुपर्छ, युवा पुस्ता जुन वैकल्पिक राजनैतिक दलहरू, वैकल्पिक व्यक्तिहरू सबैले एक ठाउँमा आएर जुन सडकमा आमा बुवा बिनाको अनाथ जस्तो बनेको जेन्जी पुस्तालाई चाहिँ अब एक हिसाबले नेतृत्व दिनुपर्छ।
हजुर,
जस्तो आजको दिनमा रास्वपाको कुरा गरौँ, कुलमान घिसिङको कुरा गरौँ, हर्क सम्पाङको कुरा गरौँ, गोपी हमालको कुरा गरौँ, अर्को धारबाट हेर्ने हो भने दुर्गा प्रसाईको कुरा गरौँ, यी सबै पात्रहरू एक ठाउँमा आएर अब एउटा नयाँ म्यान्डेटका साथ अगाडि बढ्नुपर्छ र जेन्जी पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने भावना आज नेपाली जनता, 3 करोड नेपाली जनतामा छ। यसमा हिमेश पन्तको भनाइ के छ?
होइन, नयाँहरू त मिल्नुपर्छ, यसमा डाउट नै छैन। किन भन्दाखेरि नयाँहरू मिल्न सकेनन् भने फेरि जित्ने त्यही पुरानाहरूले नै हो होइन। र यो जेन्जी आन्दोलन गर्नुको कुनै औचित्य पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहे रास्वपा भनौँ, चाहे बालेन भनौँ, चाहे कुलमान भनौँ, जो जो नयाँहरू देखिराखेका छन् सो उनीहरू एकै ठाउँमा मिलेर जानुपर्ने स्थिति छ। यदि गइएन भने फेरि पुराना आउँछन्, अब फेरि विद्रोह गर्ने स्थिति बन्छ। किन भन्दा जबसम्म जनताले चाहेको जस्तो हुँदैन, जनताले त्यसको खोजीमा त अनेक गर्छ नि, आन्दोलन गर्नेदेखि लिएर अनेक हुन्छ अझै पनि जस्तो मलाई लाग्छ। त्यो कारण नयाँहरू मिल्नुको विकल्प म चाहिँ देख्दिनँ।
अब तपाईँले कस्तो नेपालको परिकल्पना गर्नुहुन्छ? अब हामी कुन दिशातर्फ जानुपर्छ?
होइन, मैले परिकल्पना गरेको नेपाल त वास्तवमै अलिकति फरक नै छ। अब होला, अब त्यो पोसिबल होला कि नहोला आफ्नो ठाउँमा छ, तर वास्तवमा जेन्जीहरूले जुन माग उठाएका थिए त्यो वास्तवमा हाम्रो पनि माग थियो, मेरो पनि व्यक्तिगत माग थियो। देशमा अहिले जुन यो प्रदेशको कुरा छ, यो प्रदेश सभा खारेज नगरौँला आफ्नो ठाउँमा छ, कतिले खारेज गर्नुपर्छ भनेका छन्, कतिले नगरौँ भनेका छन् होइन। यसमा चाहिँ रिफर्म चाहिँ हुनुपर्छ। एकदमै धेरै देशको बजेट त्यहाँ खर्च भएको छ, त्यसमा रिफर्म हुनुपर्छ। र अर्को जनताले खोजेको चाहिँ के हो भन्दा डाइरेक्टली इलेक्टेड कार्यकारी हुनुपर्छ होइन। यो हुँदै अझ मेरो चाहिँ के हो त भन्दाखेरि जसरी हामीले एमपीलाई चाहिँ पठाउँछौँ नि, म पनि एमपीको उम्मेदवार थिएँ कुनै समय। पोलिसी बनाउन जाने मान्छे कहिले पनि सरकारमा जान मिल्दैन, उसले पोलिसी मात्र बनाउनुपर्छ, यो फरक हुनुपर्छ। अब नेपालमा हेर्नुहुन्छ भने के भयो भन्नुहुन्छ भने यो सांसदहरू नै मन्त्री बन्ने खेलतिर लागे,
सांसद
त्यसमा पैसाको चलखेल हुनेदेखि लिएर मन्त्री हुनतिर लाग्ने, मन्त्री भइसकेपछि आफ्नो पद कसरी जोगाउने
भनेको सांसद बन्ने व्यक्तिहरू अब मन्त्री नबन्ने हुने हो भने त्यहाँ भ्रष्टाचार पनि कम हुन्छ।
त्यो सिस्टम ल्याउनु पर्यो, कम हुन्छ। र उनीहरू
अब सांसद बन्नको लागि जसरी करोडौँ खर्च गरिन्छ त्यो अवस्था पनि बन्दैन, सही र सक्षम मान्छे सांसद बन्छन्।
हो हजुर,
मन्त्रालयमा पनि जो त्यो मन्त्रालयको लागि योग्य हुन्छ त्यो व्यक्ति पुग्छ।
एक्ज्याक्टली। यो त्यही भएर नेपालमा काम हुन नसक्नुको कारण, पोलिसी राम्रो बन्न नसक्नुको कारण, एक्जिक्युसन हुन नसक्नुको कारण उनीहरू अल्मल्लिरहेछन् के, के गर्ने कसो गर्ने होइन। मात्र के चिन्ता छ त? पदको चिन्ता छ। सांसद भइसकेपछि मन्त्री कसरी बन्ने, मन्त्री भइसकेपछि कुर्सी कसरी जोगाउने, यही मात्र चिन्ता अब यी पुराना पार्टीहरूलाई, त्यसका एमपीहरूलाई हुन गयो। अब नयाँहरू आउँदै गर्दाखेरि पनि उनीहरू पनि त्यही खेलमा चाहिँ लाग्ने हो कि भन्ने डर छ। त्यो कारणले गर्दाखेरि पोलिसी बनाउनेहरू र सरकार चलाउनेहरू ठ्याक्कै छुट्टिनुपर्छ।
तपाईँले सामाजिक सञ्जालमा आएर कविता भन्ने गर्नुहुन्छ, सामाजिक सञ्जालमा आएर केही टुक्काहरू भन्ने गर्नुहुन्छ, सामाजिक सञ्जालमा आएर केही व्यङ्ग्य गर्ने गर्नुहुन्छ।
हजुर।
अहिलेको अवस्था, वर्तमान अवस्था, देशको राजनैतिक अवस्था, पुराना दलहरूको पुनरागमन हुने यो छटपट्टि र जौजैको अवस्था र अहिलेको सरकारको अवस्था, यो सबैलाई हेरेर एउटा सानो जाओस् न तपाईँको।
होइन, व्यङ्ग्य त मैले गरिराखेको हुन्छु होइन। ठ्याक्कै अब त्यो यही भन्दा पनि समसामयिक विषयमा जे चलिरहन्छ त्यसलाई हेरेर केही न केही पोस्ट गरिराखेको हुन्छु। आज पनि मैले थुप्रै पोस्ट गरेँ।
ठ्याक्कै दिमागमा के आयो अहिले ल भनिदिनुहोस्, जे आयो त्यही भन्नुहोस्।
अब अहिले त होइन, वास्तवमा देशै कमेडी भइरहेछ अहिले हेर्नुहुन्छ भने।
देशै कमेडी भयो।
एमालेको महाधिवेशनमा ज्योति महर गइसकेपछि त्योभन्दा कमेडी केही हुनै सक्दैन होइन। अब त्यही त, अब महेश बस्नेतले एकातिर कमेडी गरिरहनु भएको छ होइन, बेला बेला उहाँले मलाई दिनुहुन्छ, मैले पनि उहाँलाई रिप्लाई चाहिँ गरेर नै रहेको छु।
हो हो,
यही नै कमेडी देखिरहेको छु मैले चाहिँ।
पछिल्लो समयको तपाईँको उत्कृष्ट जनताले मन पराइदिएको कमेडी गर्नुहोस् ल आज।
त्योभन्दा पनि म आफूलाई लागेको चाहिँ के थियो भन्दाखेरि अहिले अब एमालेको महाधिवेशन चल्दैछ होइन। अब यो खासमा एमाले भित्र यो उमेर हद चाहिँ कति रहेछ, ए सरी केपी ओलीको उमेर चाहिँ कति रहेछ भनेर मैले सोधेको थिएँ होइन।
कति रहेछ अहिले? के आयो जवाब के आयो?
है वास्तवमा के रहेछ भन्दाखेरि केपी बा जति वर्ष हुन्छन् नि त्यति नै उमेर हद रहेछ कि एमालेमा।
ए त्यही रहेछ है।
उहाँ जति 80 वर्ष पुग्यो त्यति नै उमेर हद हो, अब 90 पुग्यो भने त्यति नै उमेर हद हुन्छ उहाँको।
जस्तो तपाईँले भनेअनुसार पुराना दलहरू पनि त्यही अनुपातमा अगाडि आइरहेका छन्। अबको इलेक्सनमा चाहिँ उनीहरूको जुन अघिल्लो चुनावमा जस्तो पहिलो दोस्रो दल बनिरहेको थियो नि, त्यो अवस्था देख्नु चाहिँ देख्नुहुन्न?
लाइक कस्तो चाहिँ?
फर्स्ट पार्टी काङ्ग्रेस, सेकेन्डमा एमाले, जुन अघिल्लो 79को निर्वाचनमा बनेको थियो अवस्था, अब के हो त?
हो,
अब पहिलो पार्टी कुन दल बन्ला?
अब ठ्याक्कै भनेर भन्न सक्ने स्थिति त छैन, सबैले आफूलाई दाबी गरिरहेछन् होइन। अब ओलीको कन्फिडेन्स त तपाईँले देखिरहनु नै भएको छ होइन, हामी नै आउँछौँ भनिरहेछन्, तर वास्तवमा जनतामा त्यस्तो कुनै उत्साह, पुरानो प्रति उत्साह मैले चाहिँ देखेको छैन। होला पार्टीमा सङ्गठित रूपमा लागेकै केही व्यक्तिहरू चाहिँ मरिमेटेर अझै पनि हाम्रै पार्टी जोगाउनुपर्छ भनेर लागेका छन्, तर वास्तविक जनता जो देशको हित चाहन्छन्, जो नेपाली समाज चाहिँ अझ माथि उठेको देख्न चाहन्छन्, देश बनेको हेर्न चाहन्छन्, उनीहरूले चाहिँ नयाँहरूलाई नै एक्सपेक्ट गरिराखेका छन्। युवाहरू अगाडि सर्नु पर्यो, सक्षम युवा, अझ भन्दाखेरि युवा मात्र होइन, सक्षम युवाहरूलाई हामीले अगाडि सार्न सकेर देशमा एउटा राम्रो पोलिसी पनि बनाउन पाइयोस्, त्यसलाई एक्जिक्युट गर्न सकियो भने वास्तवमै हाम्रो देश चाहिँ अगाडि जान सक्छ। अब जनतामा के चिन्ता छ भन्दाखेरि तपाईँको अफ्रिकन कन्ट्रीहरूभन्दा पनि नेपाल पछाडि पर्ला कि भन्ने चिन्ता छ कि यी पुरानाहरू रिपिटेडली आइरहने, अब पनि ती पहिलाकै जस्तो म्युजिकल चेयर, एकपछि अर्को प्रधानमन्त्री हुने, नयाँ कोही पनि नआउने स्थिति रह्यो भने देश कहीँ पनि पुग्न सक्दैन भन्ने जनताले सोचिसकेका छन्।
जस्तो फागुन 21मा निर्वाचनको कुरा छ, के निर्वाचन हुन्छ जस्तो लाग्छ 21मा?
म आफूलाई त लाग्दैन, किनकि समय एकदमै कम छ।
तपाईँको व्यक्तिगत कुरा।
व्यक्तिगत रूपमा मलाई चाहिँ चुनाव होला जस्तो लाग्दैन, तर ढिलो चाँडो चुनाव सर्ला, तर चुनावको विकल्प त कुनै छँदै छैन होइन। चुनावमा जानै पर्छ, देश जान्छ पनि। अब अहिले हल्ला पनि चल्न थालेछ, यो सरकार टिक्ने हो कि नटिक्ने हो कि, यो ढलेर अर्को सर्वपक्षीय सरकार बन्ने हो कि भन्ने हल्ला पनि छ।
यो अन्तरिम सरकार टिक्ने नटिक्ने पनि अहिलेसम्म टुङ्गो छैन।
हो टुङ्गो छैन, तर चुनावमा जानुपर्छ, चुनावमा जानुपर्छ। र जेन्जीहरूले जुन एउटा आक्रोश देखाएका थिए नि, त्यो आक्रोश, त्यो सबै कुराको रिजल्ट चाहिँ हामीले चुनावमा देख्न पाउनु पर्यो क्या। जनताहरू जागरुक हुनुपर्ने चाहिँ चुनावको टाइममा हो, यो टाइममा मात्र होइन। ठिक छ, यो टाइममा पनि हुनुपर्छ होइन, हामीले आफ्नो पोलिटिकल ओपिनियनहरू एक्सप्रेस गर्नुपर्छ, अरूलाई पनि अवेर गर्नुपर्छ, तर यो देखिनुपर्ने मेन चाहिँ कहाँ हो त भन्दाखेरि चुनावको टाइममा
भनेको युवाले बुलेट खाएर सडकमा ढलेर रगतको आहाल बगाएर भनेको यो सरकारले या भोलि आउने सरकारले गराउने निर्वाचनमा चाहिँ अब ब्यालेटबाट परिवर्तनको परिकल्पना हिमेश पन्तले गर्छ।
हो। एकदमै। अब किनकि हामी लोकतन्त्रलाई मान्ने मान्छे हौँ होइन, चुनाव नै हो अन्तिम विकल्प, जहाँ पनि त्यही हो, जुनसुकै देशमा पनि त्यही हो। अब यो जस कसैको सम्पत्ति, राष्ट्रिय सम्पत्ति जलाएर, नेताको घर जलाएर हुने के पनि होइन। हामीले परिवर्तन गर्ने भोटबाट हो। राम्रा मान्छेलाई चुनाव जिताएर पठाउन सक्यौँ भने त्यसैले काम गर्ने हो। त्यो कारणले गर्दाखेरि युवाहरूलाई म यहीँबाट चाहिँ के पनि भन्न चाहन्छु भन्दाखेरि चुनावको टाइममा चाहिँ हामी सचेत हुनुपर्छ। मासु भातमा बिक्नु भएन, पैसामा बिक्नु भएन। होला कसैको बाध्यता होला, हुन त नेताहरूले त्यो गर्न खोज्छन्, भोट पाउनको लागि जे पनि गर्ने, साम दाम दण्ड भेद भन्ने चलन छ नि, त्यो त गर्छन् नै। तर हामी आफू, म व्यक्तिगत रूपमा सचेत छु भने सबै नेपाली जनता सचेत हुनुपर्छ भन्ने मेरो मान्यता हो।
गर्छन्। जस्तो अब सचेतनाको कुरा गर्दै गर्दाखेरि चाहिँ वैकल्पिक राजनैतिक दलहरू, व्यक्तिहरू, अहिले पनि मैले चर्चा गरेँ, यी सबै एक ठाउँमा आउन नसकेको अवस्था छ र यो नआएसम्म देशमा परिवर्तन हुने सम्भावना पनि छैन। अब यसको नेतृत्व र लिड गर्न चाहिँ सक्ने व्यक्ति, क्षमता, सामर्थ्य भएको कोही देख्नुहुन्छ आजको दिनमा? सबैलाई एक ठाउँमा ल्याउन सक्ने, सबैलाई मिलाउन सक्ने?
होइन, यो त कुनै व्यक्तिले भन्दा पनि परिस्थितिले मिलाउँछ जस्तो मलाई लाग्छ। देशमा बिस्तारै त्यो परिस्थिति पनि बन्दै गएको छ। किन भन्नुहुन्छ भने भर्खरै रास्वपासँग विवेकशील साझा पनि मिल्न गयो, यो वास्तवमै यसले एउटा मेसेज, पोजिटिभ मेसेज दिएको छ होइन। अब त्यो सँगसँगै तपाईँको कुलमान घिसिङले त आफ्नो पार्टी खोल्नुभयो, अझै पनि उहाँ म मिलेर जान्छु चाहिँ भनिरहनु भएको छ। हामी मिल्नुपर्छ, अन्तिम विकल्प छैन भन्नुभएको छ। रास्वपाले पनि त्यही भनिरहेको छ। इभन बालेनको पनि सोचाइ त्यही होला जस्तो मलाई लाग्छ। सागर ढकालले पनि पटक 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 भनिरहेका छन् होइन, सुदन गुरुङले पनि भनिरहेका छन्। भन्नाले नयाँमा जो जो देखिएका छन् होइन, मेजर जो जो हामीले फेस देखिरहेका छौँ उहाँहरूले चाहिँ मिलेर जानुपर्छ भनिरहेका छन्। त्यो वास्तवमै राम्रो कुरा पनि हो। सबैको सोचाइ चाहिँ पोजिटिभ छ, तर केमा मिल्ने, कन्क्लुजन कसरी निकाल्ने त, त्यसमा के छ त आधार मिल्ने भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न अहिले पनि नसके हो कि जस्तो लाग्छ। तर त्यसको आधार बन्छ, किन भन्दाखेरि हामी सबैले चाहिँ भ्रष्टाचार नभइदिए हुन्थ्यो, भ्रष्टाचार घट्दै गए हुन्थ्यो, निर्मूल पार्न नसकिएला तर मिनिमाइज त गर्न सकियो नि त, त्यो गर्न सकियो। अरू थुप्रै एजेन्डाहरूमा चाहिँ सिमिल्यारिटी छ, सो त्यसमा टेकेर नयाँहरू एक ठाउँमा मिल्न सक्ने स्थिति मैले देख्छु।
जस्तो अहिले यो कुरा गर्दै गर्दाखेरि चाहिँ गणतन्त्रमाथि पनि प्रश्न उठेको अवस्था छ, 72को संविधान माथि पनि प्रश्न उठेको अवस्था छ र यदि देशलाई चाहिँ दूरगामी सोच राखेर अगाडि बढ्ने हो भने सबै तह र तबकाले एकचोटि 72को संविधानलाई चाहिँ अब त्यसलाई पुनर्लेखन गर्नुपर्ने हो कि त्यसलाई परिमार्जन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, जस्तो प्रत्यक्ष कार्यकारीको कुरा आइरहेछ, प्रधानमन्त्री हो कि राष्ट्रपति हो होइन, यो सबै कुराको लागि चाहिँ एकचोटि संविधानमाथि पनि देखविचार गर्नुपर्ने अवस्था आएको छ।
हजुर,
किनभने विश्वका थुप्रै देशमा संविधानलाई चाहिँ पटक पटक परिमार्जन गरिएको अवस्था, बुँदाहरू थप्ने के हटाउने अवस्था पनि भइरहेछ। यो संविधानप्रति तपाईँको धारणा के छ?
होइन, संविधानदेखि म पनि सन्तुष्ट छैन। संविधानमा धेरै कुराहरू चेन्ज गर्नुपर्छ, संविधान खारेज हुनुपर्छ भन्ने त्यो विचार म बोक्दिनँ, तर संविधानमा चेन्जेस चाहिँ हुनुपर्छ, समयअनुसार चेन्जेस हुनुपर्छ। जनताको माग के हो, डिमान्ड के हो, त्यसलाई हेरेर चेन्जेस ल्याउनै पर्छ हामीले। अब यो काङ्ग्रेस, माओवादी, एमाले भनौँ, तिनवटा ठुला दलले चाहिँ एउटा सिन्डिकेट बनाइदिएका छन्। उनीहरू सर्टेन केही मान्छे बस्ने,
माओवादी छैन अहिले, Nepali communist party.
Nepali communist party भनौँ, जे भने पनि तपाईँको त्यही नै हो कुरा होइन। सो उनीहरू अब पुरानै हुन्। गणतन्त्र आउँदै गर्दाखेरि हामीले देखेको पार्टी त यी तिनवटा पार्टी हो नि त होइन। अहिले मिल्छन्, कहिले माओवादी बनाउँछन्, कहिले अर्को पार्टी नेकपा भन्छन्, के भन्छन्, देखिया त यिनीहरू नै हुन्, व्यक्ति यिनीहरू नै हुन्। सो यिनीहरूले चाहिँ यो पोलिसीमा खासै चेन्जेस ल्याउन सके जस्तो मलाई लाग्दैन। जनताको माग एउटा छ, यिनीहरूले अर्को गरिरहेछन् क्या होइन। जनता त चाहिरहेछन् नि वास्तवमा। अहिले पनि जनमत सङ्ग्रह गर्ने हो भने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर गरौँ भन्दाखेरि जनताको मत त त्यसमै आउँछ नि होइन। अब उनीहरूले डर देखाइदिन्छन् क्या तपाईँको, त्यो गर्ने हो भने त कोही एउटा चाहिँ कस्तो भन्दाखेरि निरङ्कुश शासक आउला, यो देशै बेच्देलान् भनेर डर देखाइरहेछन् क्या वास्तवमा। अहिले हामीले पाएका यिनीहरू चाहिँ निरङ्कुश नभए हुन् र निरङ्कुश बन्न खोज्या होइनन् र।
अब त्यसमा पनि त हामीले right to reject, right to रिकलको formula लागू गर्न सक्छौँ प्रत्यक्ष कार्यकारीमा पनि।
एक्ज्याक्टली हो। कस्तो बनाउने भन्ने कुरा त हामीमा डिपेन्ड रहन्छ नि त। त्यहाँभित्र डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर पनि कस्तो बनाउने, ऊ संसदप्रति उत्तरदायी हुने कि नहुने, त्यो त हुने नै बनाउनु पर्यो नि त हामीले।
ऊ त सुप्रिम पावरवाला त होइन नि त, होइन? यो कम्युनिस्ट राष्ट्रहरूमा भएको जस्तो उसले जे चाहन्छ त्यही, उसलाई कानुन पनि नलाग्ने टाइपको होइन नि त। त्यो प्राइम मिनिस्टर पनि कानुनको अन्डरमा हुन्छ नि त। त्यस्तो सिस्टम हामीले चाहेको हो वास्तवमा।
जस्तो सिस्टमको कुरा गर्दै गर्दा, सिस्टम एप्रोचको कुरा गर्दै गर्दाखेरि चाहिँ यो पनि लिनुहोस् खानेकुराबाट कुरा गर्दै गर्दाखेरि चाहिँ आजको अवस्थामा जुन हामीले गणतन्त्रको परिकल्पना गरेका थियौँ र जुन गणतन्त्र आज नेपालमा लागू भइरहेछ, वास्तवमा यो गणतन्त्र हो र?
हजुर, हुन्छ हुन्छ। हजुर, यो खाएर भने केरा गणतन्त्र भन्थ्यो कसैले, होइन? वास्तवमा त्यस्तै देखिरहेछ। हुनुपर्ने चाहिँ राम्रो गणतन्त्र हो, केरा गणतन्त्र जस्तो चाहिँ देखिरहेछ।
भनेको यो गणतन्त्रलाई जुन तरिकाले जस्तो हिजोको दिनमा 62 63 ताका आन्दोलन भयो, जनआन्दोलन भयो, त्यस पछाडिको जुन परिवर्तनको अपेक्षा आशा गरिएको थियो, तत्कालीन अवस्थाको माओवादीले जुन सत्रौँ हजारको बलिदानीबाट शहादतबाट प्राप्त भएको व्यवस्था भनेर हुङ्कार पिटिरहेको थियो, गर्वका साथ भनिरहेको थियो, अब नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ, नेपाललाई सिङ्गापुर जस्तो बनाउँछौँ, नेपाल अब 10 वर्षमा कायापलट हुन्छ भनेको थियो।
हजुर, हो।
आज त्यो अवस्था पनि भएन। हरेक अवस्थामा आन्दोलन हुन्छन्, हरेकचोटि परिवर्तनको आशाका बिगुलहरू फुकिन्छन्, तर हरेक आन्दोलन अन्तिममा चाहिँ गएर असफल किन हुन्छन् जस्तो लाग्छ नेपालमा?
किन हुन्छन् भन्दाखेरि यी
चाहे 7 सालको कुरा गर्नु, 17 सालको कुरा, 46, 62, 63, अहिलेको 82, यी क्रमबद्ध रूपमा हरेक परिवर्तनमा जनता मात्रै शहीद बन्ने, जनता मात्रै मुर्गा बन्नुपर्ने अवस्था र जो नेता बन्नको लागि हिजोको दिनदेखि नेता बने र आज पनि नेता बनिरहेछन् तिनीहरू चाहिँ पछाडि बस्ने र आफ्नो सेफ ल्यान्डिङ मात्रै गर्ने, जनतालाई नै गुमराहमा पार्ने अवस्था चलिरहेछ। यसको अन्त्य कसरी हुन्छ तपाईँको विचारमा र पटक पटकको आन्दोलन चाहिँ फेलियर किन भइरहेछ?
होइन, किन भन्दाखेरि यिनीहरू जो नेता भनेर आए नि, जनताप्रति कहिले पनि उत्तरदायी हुन सकेनन्। जनताले चाहेको जस्तो ट्र्याकमा उनीहरू जाने चाहेनन्। यिनीहरू सबै आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थलाई हेरेर अगाडि बढ्ने भए। यो देशको लागि के गर्छु भनेर कोही पनि आउँदै आएनन् क्या वास्तवमा। भन्न त भने भाषण पनि ठोके होइन, माओवादी 10 वर्ष जनयुद्धबाट बाहिर आउँदै गर्दा प्रचण्डको भाषण पनि हामीले सुनेकै हो होइन। प्रचण्डको सरकार गइसकेपछि ओली आयो होला, कोही अरू अरू कोही आयो होला, सबैको ओलीको पनि देउवाको पनि सबैको भाषण सुनेकै हो। देश बनाउँछु त भन्छन् बाहिरी रूपमा, भाषण पनि ठोक्छन्, तर भित्री रूपमा चाहिँ आफूलाई कसरी फाइदा हुन्छ त्यही मात्रै हेर्छन्। आफ्नो पार्टीलाई कसरी फाइदा हुन्छ, कता सेटिङ हान्न सकिन्छ त्यता मात्रै हेरे। त्यो कारणले पनि राष्ट्रिय स्वार्थमा लागेर कसैले पनि काम गर्न सकेनन् होला। पार्टीमा केही व्यक्तिहरू छन्, एमाले माओवादी काङ्ग्रेस पनि राम्रा व्यक्तिहरू छन्, तर ती एकदमै कम मात्रामा छन्, 5% 10% होलान्, जसले चाहिँ देशको लागि सोच्छन्, पार्टीको लागि उनीहरूलाई वास्ता पनि छैन अथवा व्यक्तिको आफ्नो लागि वास्ता पनि छैन। देशलाई राम्रो हुन्छ भने गरौँ न त भन्ने छन्। तर मेजोरिटी नेताहरू मैले देखेको चाहिँ आफ्नै स्वार्थ, आफै कमाउँ आफै खाउँ भनिरहेको। त्यही कारणले त यो जेन्जीहरूको फ्रस्ट्रेसन निस्किया हो। त्यही भएर त नेताहरूले कुटाइ खानु पर्यो, त्यही भएर त उनीहरूको घर जल्न गयो। यो त फ्रस्ट्रेसन पनि हो नि त एक लेभलले।
मै खाउँ मै रमाउँ जेसुकै गरून् दुर्जनहरू, त्यो अवस्था चलिरहेछ।
हजुर,
जस्तो अब चाहिँ देशमा जुन किसिमको पार्टीहरू थिए, पार्टीहरूले गुटबाजी राजनीति गरेका थिए, पार्टीभित्रै गुट विभाजनको कुरा थियो र यति धेरै पार्टीहरू थिए। यो हुँदाहुँदै पनि मेरो प्रश्न फेरि पनि जेन्जीमाथि नै हो, अहिलेको पुस्तामाथि नै हो र तपाईँको सोच के छ भन्ने कुरा नै हो। जुन आज सडकमा हिजो कङ्ग्रेस, एमाले, माओवादीहरू जसरी गुटको नाममा हिँडिरहेका थिए, आज जेन्जी पनि एउटा नामको पार्टी बनेको छ होइन? उनीहरू पनि सडकमा फरक फरक धारमा, कोही फलानुको गुट रे, फलानुको धार रे, कोही फलानुको धार रे, कोही फलानुको रे, कोही फलानुको रे, यो अवस्था बनिरहेछ। यिनीहरूलाई एक ठाउँमा ल्याउनकै लागि हाम्रो प्रयत्न पनि हो र यो 100 घन्टा लामो टक सोको अन्तर्य पनि के हो भन्दा अब जेन्जीहरूलाई कसरी इन्हान्स गर्ने, कसरी पुनरुत्थान गर्ने भन्ने कुरा हो।
हो।
अब यो सबैलाई एकताको बिन्दुमा ल्याउन सक्ने पात्र फेरि पनि प्रश्न गरे, को देख्नुहुन्छ तपाईँले?
होइन, जेन्जीहरू एक ठाउँमा आउन नसक्नु यो एउटा समस्या पनि हो। वास्तवमा अहिलेको समयको एकदमै ठुलो समस्या हो। मलाई के डर छ भन्दाखेरि यी जेन्जीहरू पनि सबै आफ्नो स्वार्थ हेर्न थाले। अहिले चाहिँ जो जेन्जी नेता भनेर निस्किया छन् नि, हुन त जेन्जी भनेको त एउटा उमेर समूह हो, नेपालमा थुप्रै जेन्जीहरू छन्, लाखौँ जेन्जीहरू छन्। वास्तवमा आफ्नो स्वार्थभन्दा पनि देशको स्वार्थ हेर्ने जेन्जीहरू पनि छन् नि त।
छन्।
हामीले एक दुईजना जेन्जीलाई हेरेर चाहिँ जेन्जीहरू खराब हुन् भन्न सक्ने स्थिति छ, यो भन्नु पनि ठिक होइन वास्तवमा।
तर सडकमा नेतृत्व गर्न भनेर जो निस्किएका छन् उनीहरूको अवस्था हेर्ने हो भने भदौ 23 र 24मा जुन किसिमले सबै कुरा बिर्सिएर देश नेसन फर्स्ट भनेर निस्किएका थिए, तर क्रमबद्ध रूपमा अगाडि बढ्दै जाँदा, समयको पृष्ठभूमि बदलिँदै जाँदा, समयका पृष्ठहरू फर्किँदै जाँदाखेरि चाहिँ आज जुन अवस्था आएको छ, अब यसले त जुन हामीले परिवर्तनको आशा गरेका थियौँ, यसले निराशाको संचार पो कतै गरिरहेको हो कि जनतामा आज?
हो, हजुर, हो हो हजुर, होइन, यसमा यस्तो छ, जेनजी नेता भनेर जो देखिया छन् उनीहरू पनि फरक फरक दृष्टिकोण राख्ने, फरक फरक सोचाइ भएका छन्। कतिपय चाहिँ मलाई पोजिटिभ पनि लाग्यो, कतिपय नेगेटिभ पनि लाग्यो। पोजिटिभ जेनजी लिडर कस्तो लाग्यो भन्दाखेरि अब मिलेर जानुपर्छ, अब हामी चुनावमा जाँदै गर्दा एक ठाउँमा जानुपर्छ।
सबैजना एक ठाउँमा आउनुपर्छ।
किन भन्दाखेरि यी पुरानै आउन सक्ने सम्भावना छ है। हामी नमिलेसम्म देशमा चेन्जेस ल्याउन सकिन्न, संसदमा पनि चेन्जेस ल्याउन सकिन्न, हामीले चुनावमा सिटै ल्याउन सकिन्न, अब मिल्नुपर्छ भन्ने जेनजी नेताहरू पनि छन्।
छन्।
र सँगसँगै यो त एउटा अपर्च्युनिटी हो, यो पार्टी खोल्ने मौका हो भनेर मौकामा चौका हान्न लागेका जेनजीहरू पनि छन् होइन।
छन्।
त्यो कारणले दुई टाइपका जेनजी छन्। म चाहिँ कसलाई एप्रिसिएट गर्छु भन्दा अब एक मिलेर एक ढिका भएर अगाडि बढ्नुपर्छ र यो चुनावमा चाहिँ हामीले राम्रै चेन्जेस ल्याउनुपर्छ भनेर लागेका जेनजीलाई चाहिँ मेरो सल्युट छ।
अब यो त जेनजीहरूको कुरा भयो, राजनीतिको कुरा भयो। जस्तो अब तपाईँको थोरै व्यक्तिगत जीवनमा पनि आएँ, तपाईँ आजको दिनमा पोलिटिसियन बन्छु भन्दै गर्दा या कमेडी गर्दै गर्दा, देशको बारेमा विभिन्न माध्यमबाट आवाज दिँदै गर्दा तपाईँको बाल्यकाल कस्तो थियो?
हजुर, पनि बाल्यकाल त मेरो धादिङमै बित्यो। धादिङबाट एसएलसी पास गरिसकेपछि म काठमाडौँ आएको हो। म बढी पढाइमा फोकस हुने मान्छे, म दायाँ बायाँ कहीँ पनि त्यस्तो एक्टिभ थिइनँ। बरु स्कुलमा पढ्दै गर्दाखेरि यो अरू एक्टिभिटिजहरूमा पनि एकदमै एक्टिभ थिएँ। लाइक मलाई चाहिँ यो कमेडी गर्न मन पर्थ्यो, गेमहरू खेल्न मन पर्थ्यो होइन। यो हाजिर जवाफहरूमा पनि म एकदमै एक्स्ट्रा करिकुलम भन्छ नि, त्यसमा एकदमै एक्टिभ थिएँ। त्यही कारणले पनि होला सायद मलाई पछि गएर कमेडीमा इन्ट्रेस्ट हुन गयो। पढाइ पनि राम्रै थियो, म स्कुल टप गरेर चाहिँ काठमाडौँ छिरेको थिएँ।
ओहो, आहा,
त्यसपछि म चाहिँ छन् म खासमा इन्जिनियर बन्छु भन्ने मेरो एउटा दिमागमा थियो, किनकि 83% आएको थियो एसएलसीमा, त्यसो डिस्टिङसन आयो।
यी कुराहरू पनि, यी पाटाहरू पनि छन् जिन्दगीका। एम थियो।
अब चाहिँ म इन्जिनियर बन्न सक्छु कि भन्ने त्यो कन्फिडेन्सले छिरेको मान्छे।
कति सालको एसएलसी तपाईँको?
मेरो 69को एसएलसी हो। त्यसपछि म काठमाडौँ छिरेँ। अब 11-12 मा मैले साइन्स नै लिएर पढेँ, तर इन्जिनियरिङ दिँदै गर्दाखेरि मेरो नाम चाहिँ लास्टमा निस्क्यो, अलिक भन्नाले 4-5 हजारमा निस्कियो। अब पैसा तिरेर पढ्नुपर्ने स्थिति भइसक्यो, यो सकिन्न भन्ने भयो, घरबाट नसक्ने स्थिति भइसकेपछि अब बिएससी जोइन गर्छु, त्यसपछि कमेडीमा पनि टाइम दिन पाउँछ, एउटा टाइम पनि हुन्छ भनेर मैले बिएससी गरेँ, ब्याचलर इन साइन्स, केमिस्ट्रीबाट ब्याचलर गरेँ। त्यसपछि यो कलाकारिता लाइनमा पनि राम्रो हुँदै गयो, गर्दै जाँदाखेरि बिस्तारै अप्रिसिएट युवाहरूको, सुरुमा त युवाहरूले अप्रिसिएट गरे, त्यसपछि कमेडी च्याम्पियन आइसकेपछि अर्को लेभलले एउटा अचिभमेन्ट पाएँ मैले। अब गर्दै जाँदाखेरि अब फेरि चुनाव पनि लडियो लाइफमा, चुनाव लडिसकेपछि फेरि हो सानै उमेरमा चुनाव लडियो, त्यसपछि चुनाव हारियो, हारले मलाई धेरै कुराहरू सिकाए।
सानै एजमा चुनाव लड्ने मौका पाउनुभयो।
सिकाइसकेपछि अब चाहिँ मैले पोलिटिकल साइन्स पढ्नुपर्छ भन्ने भयो। त्यसपछि आएर मैले राजनीति शास्त्रमा मास्टर पनि भ्याएँ।
भनेको तपाईँलाई हारले जितको मार्गमा कसरी अगाडि बढ्ने भन्ने पाठ सिकायो। अबको इलेक्सनमा चाहिँ तपाईँ के हो, उठ्ने हो कि होइन?
अहिले म आफैले केही स्टार्टअप बिजनेसहरू पनि स्टार्ट गरेको छु होइन, केही काम पनि गर्दैछु, काममा एकदमै एक्टिभ पनि छु।
गरिरहनु भएको छ।
हुन त म राजनीतिक र समसामयिक विषयमा एकदमै चासो राख्ने मान्छे हो, त्यही कारणले पनि मेरो फेसबुकबाट पनि गइरहेको हुन्छ, युट्युबबाट पनि आफ्नो कन्टेन्टको थ्रुबाट पनि मैले दिइराखेकै छु। अब यो कमेडी दरबारमा पनि छु, त्यहाँबाट पनि आफ्नो कुराहरू राखिराखेको छु होइन।
हो।
सो मेरो आफ्नो विचार ह्युमरको माध्यमबाट, सटायरको माध्यमबाट एक्सप्रेस गर्नको लागि अब सोसियल मिडिया प्लेटफर्मदेखि लिएर थुप्रो प्लेटफर्महरू छन्। सो मलाई त्यसमा चिन्ता छैन, म काम गरिराखेको छु। चुनाव लडिएला नलडिएला आफ्नो ठाउँमा छ, तर देशमा भएका विषयहरूमा म बोल्छु। देश परिवर्तन भएको, समाज परिवर्तन भएको हेर्न चाहने एउटा युवा म पनि हो।
भनेको राजनीतिमा अब फ्याट्टै हुमिहाल्ने कि नहाल्ने, अबको इलेक्सनमा चाहिँ उम्मेदवारी दिने कि नदिने भन्ने अहिलेसम्म फिक्स छैन।
फिक्स छैन, म सबैको सल्लाह सुझाव लिएर अगाडि बढौँ भन्ने छ। अब यो उमेरमा आइसकेपछि डिसिजन म्याच्योर्ड गर्नुपर्छ भन्ने मलाई लाग्छ। सो सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँले गरिरहेको कमेडीको यात्रा, तपाईँले गरिरहेको अर्कोतर्फ राजनीतिको यात्रा, अर्कोतर्फ एजुकेसनको यात्रा, आफ्नो बिजनेसको यात्रा, होइन, अब पर्दा पछाडि अरू थुप्रै कुराहरू होलान्, यी सबै कुराहरूलाई समेटेर लान कतिको गाह्रो छ?
होइन, बहुत गाह्रो छ नेपालमा, नेपालमा बहुत गाह्रो छ।
टाइम म्यानेजको कुरा।
तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। अब नेपालमा एउटा सिस्टम भइदिएको भए, आफूले सुरु गरेका कामहरू सजिलै सफल हुने भए, चान्सेस मात्रै धेरै भइदिएको भए सायद सहज हुन्थ्यो होला। तर नेपालमा यो अलिकति दुःख लाग्दो कुरा पनि हो, लगभग लगभग 90-95% स्टार्टअप बिजनेसहरू डुब्ने स्थिति छ। 5% मात्र सफल हुन्छन् र त्यो पनि कस्ता मान्छे सफल हुन्छन् भने जसको कनेक्सन छ, जो अलिकति पोलिटिकल्ली खेल्न सक्छ, त्यो मान्छेले मात्रै राम्रो गर्न सक्ने स्थिति छ नि त। सो त्यो कारणले गर्दा नेपालमा काम गर्न गाह्रो त छ, तर पनि अब एउटा युवा भएको कारणले गर्दाखेरि होइन होला, जेन्जीभित्र अलिकति पर्दिनँ होला म, यो लगभग लगभग सिमानातिर छु म, तर पनि युवा भएको कारणले गर्दाखेरि नेपालमै के गर्न सक्छु कि भन्ने त्यो एउटा जोस चाहिँ अहिले पनि छ।
भनेको मैले भने नि त्यो 4-5वटा 6वटा सेक्टरलाई सँगसँगै डालिरहनु भएको छ, एकैचोटि कुदाइरहनु भएको छ, भनेको 4-5वटा घोडाको लगाम एकैचोटि समातिरहनु भएको छ, यता फुत्क्यो भने यता तान्न धौ, यता फुत्क्यो भने यता तान्न धौ।
हजुर,
त्यो अवस्थामा चाहिँ तपाईँले टाइम म्यानेजको कुरादेखि लिएर के छ तपाईँको डेली रुटिन?
हजुर,
बिहान उठेदेखि बेलुकासम्मको कुरा, रातिसम्मको कुरा, मिहिनेत गर्ने कुरा, जस्तो आज यहाँ आउँदा पनि तपाईँको रातको अहिले ठ्याक्कै 11 बजेको अवस्था छ, यो त तपाईँको नर्मल टाइम नै होला, अरू दिन पनि अफिसमा यताउति यति टाइम त बिति नै हाल्छ, कसरी म्यानेज गर्नुहुन्छ?
हो, 11 बज्यो, हो, एकदम हो। अहिले यस्तो छ, विदेशमा चाहिँ तपाईँको 8 घन्टा काम गर्ने अनि 8 घन्टा सुत्ने, 8 घन्टा इन्टरटेनमेन्ट भन्ने छ होइन। यहाँ चाहिँ के छ त भन्दा इन्टरटेनमेन्ट अलिक कम भइरहेछ होला, म इन्टरटेनमेन्ट इन्डस्ट्रीमै छु, अलिक कम भइरहेछ। किन भन्दाखेरि कम्प्लिटली टाइम काममै गइरहेछ होइन।
हो।
हुन त अब म कमेडी फिल्डमा भएको कारणले गर्दाखेरि यसो साथीभाइ भेट्दा रमाइलो गफगाफहरूले गर्दाखेरि अलिकति एउटा एनर्जी त दिन्छ नि, बुस्टअप त गर्छ नि। तर नेपालमा काम गरिसकेपछि तपाईँको लगभग लगभग 18-20 घन्टा, 20 घन्टा त नभनौँ, अब ऋषि दाइले हो त्यो काम गर्ने चाहिँ 20 घन्टा चाहिँ होइन, 18 घन्टा काम नगरेसम्म गाह्रो रहेछ। म आफू तपाईँले भने जस्तो म प्रायः जसो घर पुग्दाखेरि जहिले पनि 10-11 बजिरहेको हुन्छ होइन। अब बिहान फेरि कस्तो हुन्छ त, 10-11 बजी घरमा पुग्दाखेरि अब सुत्दै गर्दाखेरि 1-2 बजिहाल्छ। युवा हो, दिमागमा अनेक कुरा खेल्छ। अब अझ हामी त क्रिएटिभ फिल्डमा छौँ, के सोच्न मन लाग्छ, के स्क्रिप्टहरू हो जन्मिन्छ, कन्टेन्टहरू लेख्न मन लाग्छ।
फेरि क्रिएटिभिटी रातिमै जन्मिन्छ। हो हो हो।
अनि फेरि अब बिहान चाँडै उठौँ भन्दाखेरि अब निन्द्रा त पुर्नु पऱ्यो फेरि होइन।
8-9 बजीसम्म सुतिन्छ
दिउँसो झुल्ने कुरा पनि भएन काममा होइन, काम पनि गर्नै पऱ्यो भन्दै गर्दाखेरि बिहान 8-9 बजी उठ्ने मेरो चाहिँ त्यो टाइमिङ हुन्छ।
भएन।
उठिसकेपछि फेरि काममा दौडियो, त्यही बिजी भयो, अब मिटिङ सिटिङ यताउति प्रोजेक्टका कुराहरू भए, यसरी नै दिनचर्या बितिरहेछ अहिले चाहिँ।
जस्तो नेपालमा बस्न त्यस्तो असहज त छैन।
अब असहज अहिलेसम्म छैन, अहिलेसम्म गरेका कामहरू राम्रै भइरहेछ। तर मलाई कता कता कस्तो चाहिँ लाग्छ भने म त एउटा जे होस् नेपालमा कमेडी फिल्डमा लागेर चिनिएको मान्छे होइन, एउटा ब्रान्ड भएको मान्छे, जहाँ जाँदा पनि अप्रिसिएट गर्छन्, चिन्छन्, अलिकति सहज पनि छ क्या हामीलाई चाहिँ, ए तपाईँ होइन भनेर चाहिँ कुनै लाइनमा छ भने नि आउनुहोस् न अगाडि भनेर अगाडि सारिदिनेदेखि लिएर धेरै कुराहरूमा सहज पनि छ नि त।
तर यसमा असहजता पनि छ क्या फेरि, कस्तो भने तपाईँ मान्छेले चिनिसकेपछि, रिनाउन फेस भइसकेपछि, मान्छेले चिन्न थालेपछि सामान्य चिया पसलमा गएर चिया खाँदै गर्दाखेरि पनि अलिकति अप्ठ्यारो होइन, सामान्य तरिकाले भिडभाडमा हिँड्दा पनि अलिकति अप्ठ्यारो होइन, तपाईँले मोटरसाइकलमा हिमेश पन्त हिँडिरहेछ भने ट्याक्क भिडियो खिच्ने हालिहाल्ने त्यो पनि अलिकति अप्ठ्यारो, जस्तो धेरै जोगिएर हिँड्नुपर्ने हुन्छ होइन अलिकति चर्चित भइसके पछाडि, यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
तर हजुर, हो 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 हो। होइन, यो मेन्टेन त अब मैले अब नेपाल त एउटा सानो देश हो होइन, अब सबैसँग ठोकिन्छ यहाँ हेर्नु तपाईँको होइन। म बाहिर हिँड्दिनँ भन्यो भने कुनै न कुनै समय कोहीसँग ठोकिन्छ भने ठेगान हुँदैन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब बाहिर हिँड्दै गर्दाखेरि मेरो आफ्नो काममा चाहिँ डिस्टर्ब नहोस् होइन, त्यो कारणले कति हतार छ भने मास्क सास्क लगाएरै जान्छु म, किन मेरो काममा डिस्टर्ब त हुनु भएन नि त होइन। तर नर्मल्ली कोही मान्छेसँग भेट्दै गर्दा, नयाँ मान्छेसँग भेट्दै गर्दा, चिन्दै गर्दा, मैले तपाईँलाई चिनेँ भनेर कसैले भन्दै गर्दा चाहिँ मलाई खुसी लाग्छ, कसैले मसँग फोटो खिच्छ भने त्यहाँ पनि मलाई खुसी लाग्छ होइन।
म चाहिँ ओहो मलाई चिन्यो, म खत्रै मान्छे हो भन्ने कहिले पनि लागेन मलाई।
आज पनि भुइँ मान्छेकै सोच छ तपाईँको।
हो, एकदमै एकदमै मलाई चाहिँ नयाँ मान्छेहरूसँग भेट्न चाहिँ बहुत रमाइलो लाग्छ क्या। नयाँ मान्छेले कसैले केही भनिदियो भने तपाईँलाई म हो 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 तपाईँलाई चिन्छु मात्र भनिदियो भने मलाई रमाइलो लाग्छ।
New friendship is new energy.
तर यो हुँदै गर्दाखेरि काममा चाहिँ डिस्टर्ब नभइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ म मास्क लाउँछु, कहिलेकाहीँ मास्क नलाइकन चिन्दै हुन्थ्योस् होइन, कसैले बोलाइदिए हुन्थ्योस्, नयाँ मान्छेसँग भेटघाट हुन्छ, उसको पर्सपेक्टिभ के रहेछ, उसको धारणा के रहेछ सुन्न पाइन्छ, बोर्डमा पनि भर पर्छ।
त्यो पनि मुड र औरामा फरक पर्छ।
अब यो त आफ्नो ठाउँमा छँदैछ। अब मैले अघि भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सहज केमा छ भन्दाखेरि म कुनै काम गर्दैछु भनेर कसैलाई मैले सेयर गरेँ भने उसले मलाई सपोर्ट गरिदिन्छ क्या। हो, तपाईँले सुरु गर्नुभएको रहेछ भने केही न केही वेबाट सपोर्ट गरिदिन्छ। त्यो सपोर्ट गर्दा गर्दै पनि मलाई चाहिँ त्यो काम गर्न गाह्रो भइरहेको हुन्छ क्या। नेपालमा गरेका चाहे बिजनेसका काम होस् चाहे अरू काम होस्, म जतिको मान्छेलाई गाह्रो हुन्छ भने एउटा सामान्य ठाउँबाट उठेको मान्छेलाई कति गाह्रो होला, कति गाह्रो भयो होला भन्ने मलाई महसुस हुन्छ क्या।
मेरो प्रश्न त्यहीँनिर छ।
अनि त्यो मान्छेले नेपाल छोडेर विदेश किन जाँदैन त, होइन?
जस्तो भोलिको दिनमा परिस्थिति जटिल बन्यो भने, अवस्था असामान्य बन्यो भने हिमेश पन्त पनि विदेश गयो भन्ने सुन्नु पर्यो भने त्यो अचम्म नमान्दा हुन्छ।
त्यो प्लान त मेरो कहिले पनि भएन। होला मास्टर त मैले सकेँ, पिएचडी गर्नको लागि जान्छु भन्ने कहिलेकाहीँ सोच चाहिँ आउँछ पढ्नकै लागि भनेर, तर विदेशमै जान्छु त्यहीँ बस्छु भन्ने सोच मेरो कहिले पनि छैन।
यदि भइहाल्यो भने।
त्यो चाहिँ लगभग लगभग रवि दाईलाई हेरेर पनि सिक्छु क्या मैले। रवि दाई पहिला नेपालमा काम गर्नुहुन्थ्यो होइन, मिडिया सेक्टरमा उहाँको राम्रै थियो, बच्चादेखि नै लाग्नुभएको।
आहा।
त्यसपछि युएस नै होला सायद, युएस जानुभयो।
यस।
कति वर्ष बसिसकेपछि उहाँ त्यहीँबाट प्रोग्राम चलाउन थाल्नुभयो। त्यतिले मात्र पुगेन होला, उहाँले राम्रै पैसा कमाउनु भएको थियो नि त, तर उहाँको मनमा जुन इच्छा थियो नि त युएसमा बस्दै गर्दा उहाँले त्यो पुरा गर्न पाउनु भएन नि त। पछि ब्याक टु नेपाल फर्किनुभयो, राम्रो प्रोग्राम चलाउनु भयो, सोसियल वर्क गर्नुभयो, त्यसले उहाँलाई राम्रो उचाइ दियो। उहाँ पर्सनली रूपमा सायद सेटिस्फाई हुनुहुन्छ जस्तो मलाई लाग्छ क्या, उहाँले गर्न चाहेको कुरा चाहिँ नेपालमा गर्न पाउनुभयो नि त। सो मलाई के लाग्छ भन्दा मेरो मनभित्र पनि नेपालमा गर्न चाहेका कुराहरू धेरै छन्। सो म विदेशमा गएँ भने यी सबै कुराहरू छुट्छ जस्तो महसुस मलाई हुन्छ। त्यो कारणले सकेसम्म होइन म नेपालमै गर्छु भन्ने कन्फिडेन्स चाहिँ 99% छ मलाई।
99%, 1% के हो तल माथि थाहा भएन। हल्का रमाइलो।
हजुर
अनि अर्को पाटो चाहिँ जो तपाईँको कमेडी ब्याकग्राउन्ड चाहिँ अलिकति स्ट्रङ छ होइन, यो देशमा थुप्रै त्यस्ता प्रतिभाका धनीहरू छन् जो साँच्चीकै आफ्नो कलाकारिता, आफ्नो कमेडीलाई चाहिँ अहिले गाउँ गाउँमा, आफ्नो टोल टोलमा देखाइरहेका छन् र तिनीहरूलाई स्थापित हुनको लागि र कमेडीबाटै अगाडि आउनको लागि जसले यसैलाई आफ्नो भविष्य बनाउन चाहन्छन् अब आउने भाइ बहिनी पुस्ताहरू, र उनीहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हो। सल्लाह म के दिन चाहन्छु भन्दाखेरि
किनभने एउटा रिमोट एरियाबाट, एउटा दुर्गम ठाउँबाट देखिरहेको काठमाडौँको यो चिर परिचित बन्ने अवस्था, एउटा कलाकारिताको एउटा उद्गम क्षेत्रमा, एउटा उद्गम बिन्दुमा रहेर चाहिँ विश्व समक्ष आफूलाई प्रस्तुत गरिरहेको अवस्था गाउँबाट हेर्दा त ओहो फलाना हिमेश पन्त यस्तो खतरा मान्छे भन्ने लाग्छ नि त।
हो हजुर हजुर
अब यसमा चाहिँ जो गर्न चाहेको छ, जो साँच्चीकै जुनुन बोकेर आउन खोजिरहेको छ, उनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
सुझाव के दिन चाहन्छु भन्दाखेरि मेहनत सबैभन्दा ठुलो कुरा हो। मेहनत गर्न कहिले पनि छोड्नु हुँदैन। अनि कन्सिस्टेन्सी, आफ्नो काम के हो त्यो पहिला आइडेन्टिफाई गर्न पर्यो। मलाई के गर्दा खुसी लाग्छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। कमेडी गर्न खुसी लाग्छ भने कमेडीमा आउनु पर्यो, त्यसपछि मेहनत गर्न थाल्नु पर्यो। मेहनत पनि फेरि हसुवा भरमा मेहनत गरेर पनि के पनि हुँदैन। अहिलेको टाइम के हो त्यसलाई चिन्न सक्नु पर्यो, त्यसलाई चिनेर आफ्नो कन्टेन्टहरू बनाउन सक्नु पर्यो र कन्टेन्ट क्रिएटिभिटीमा पनि काम गर्नु पर्यो, प्रेजेन्टेसनमा पनि काम गर्नु पर्यो। यो दुईटाको सम्मिश्रण भयो भने जिन्दगीमा कहीँ पुग्न सकिन्छ होइन। तर त्यो फेरि सर्ट टाइममा हुँदैन। म 2 महिना काम गरेर अथवा 1 वर्ष काम गरेर म खतरै फेमस हुन्छु अथवा मैले यो फिल्डमा राम्रै गर्न सक्छु भन्ने कन्फिडेन्सले मात्र हुँदैन।
सर्ट टर्म मेन्टालिटी बोक्नु भएन।
म सर्ट टर्म मेन्टालिटी त भोग्नै भएन, लङ टर्म काम गर्छु, एउटा टाइममा चाहिँ मैले खत्रै गर्छु भन्ने कन्फिडेन्स बोकेर आउनु पऱ्यो र त्यही अनुसार मेहनत पनि गर्नु पऱ्यो र समयलाई चिनेर मेहनत गर्नु पऱ्यो। फेरि हसुवा भएर मेहनत चाहिँ गर्नु भएन। र त्यो गऱ्यो भने डेफिनेटली एउटा टाइममा काहीँ न काहीँ पुग्न सकिन्छ। त्यस्ता हाम्रा साथीहरू पनि छन्, स्टार्टिङमा आउँदाखेरि केही गर्न नसकेको, तर कन्टिन्युसली गरेछ गरेछ, मेहनत गरेछ गरेछ, 2 वर्ष 3 वर्ष गर्दाखेरि 4 वर्ष गर्दाखेरि चाहिँ एउटा राम्रो हाइट पाएका साथीहरू पनि छन्। सो त्यो कारणले मेहनत गर्न छोड्नु हुँदैन, जे पनि सम्भव छ, इम्पोसिबल भन्ने कुरै छैन नि।
यहाँको सान्दर्भिक समयको लागि धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै देश तथा विदेशबाट छरिएर हेरिरहनुभएका नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई के भन्न चाहन्छु भने तपाईँको एउटा अभियान यो जेनजीलाई इन्हान्स गर्ने भन्नुभयो, वास्तवमै राम्रो अभियान हो होइन। देशमा एउटा केही न केही परिवर्तन हुँदैछ कि भन्ने एउटा आशा चाहिँ पलाएको छ होइन। अब हुन त गर्नेले नकारात्मक वेबाट पनि यो कुरालाई व्याख्या गरिरहेका छन्, तर म चाहिँ यसलाई पोजिटिभ रूपमा नै हेरेको छु। वास्तवमा जेनजीहरूमा चाहिँ राजनीतिक चेत आउनु भनेको खुसीको कुरा हो वास्तवमा हो।
जस्तो नेगेटिभ कुरा गर्नुभयो भने के छ नेगेटिभिटी मार्केटमा
होइन, मार्केटमा अब देख्नु भएन, जेनजीलाई आतङ्ककारी भन्नेहरू पनि छन्।
छन्?
जेनजी कसरी आतङ्ककारी हुन्छ? उसकै घरमा जेनजी छ, उसकै छोरो जेनजी छ, आफ्नै छोराछोरीले आतङ्कवादी भनेर हुन्छ होइन।
उसैको छोराछोरी जेन्जी छन्।
यसरी नेगेटिभली वेबाट पनि जेनजीहरूलाई पोर्ट्रे गरिएको छ, यो वास्तवमै गलत हो। अब वास्तवमा आफ्नै बाउलाई सम्झाउनु पर्ने स्थिति छ छोराले होइन, त्यो आवश्यक पनि छ अहिलेको समयमा। सो सबैको घरमा जो जो जेनजी हुनुहुन्छ आफ्नो बाबुआमालाई सम्झाउनुहोस् होइन। हामी राजनीतिप्रति कति अपडेटेड छौँ। अब मैले चाहिँ हिजो के अस्ति देखिरहेको थिएँ कि एमालेको महाधिवेशनमा 18 वर्ष पनि नकटेको एकजना बहिनी हुनुहुन्थ्यो, यति राम्रोसँग उहाँले आफ्नो ओपिनियन राख्नु भएको छ। त्यो 50 वर्षको राजनीतिमा लागेर झोला बोकेर हिँडेको मान्छेमा पनि त्यति चेत छैन कि। सो 16-17 वर्षको हो, त्यति कन्फिडेन्टली आफ्नो पोलिटिकल ओपिनियन चाहिँ राखेको छ कि।
त्यति ढुक्कका साथ बोल्न सक्दैन, मैले पनि देखेको थिएँ हो।
सो चेन्जेस त आएको छ नि त होइन। बच्चा उमेरमै उनीहरूको राजनीतिक चेत त्यति राम्रो छ भने त्यो त धेरै राम्रो कुरा हो। हामीले आफ्नो छोराछोरीलाई पनि त्यसरी नै सिकाउन सक्नुपर्छ भन्ने चाहिँ म चाहन्छु। र तपाईँले एउटा राम्रो अभियान सुरु गर्नुभएको छ, वास्तवमा यसले एउटा मेसेज पनि दिएको छ र देशलाई चिनाउन पनि सहयोग गरेको छ। अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। तपाईँको यो मिसन सक्सेसफुल होस्, यही नै भन्न चाहेँ मैले।
धन्यवाद। यहाँको शुभकामनाको लागि धन्यवाद। नमस्कार।
Thank you so much, thank you.